नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षा सम्बन्धी जानकारीबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो प्रयास जारी रहनेछ। अहिलेसम्म नेपाली ज्योतिष टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म हजुरलाई राशि अनुसार धन प्राप्त गर्ने मन्त्रबारे जानकारी लिएर उपस्थित भएको छु। धेरै मान्छेहरू भन्नुहुन्छ मैले धन कमाउन सकिनँ भन्नुहुन्छ, कतिले चाहिँ मैले धन कमाएँ तर धेरै लगानी मेरो फस, कति चाहिँ धन कमाएर पनि त्यसबाट सुख सुविधा प्राप्त गर्ने धनबाट खुसी हुनुभएको छैन। हजुरलाई म आज कुन राशिका व्यक्तिले कुन मन्त्र जप गर्दाखेरि धन आर्जन हुन्छ, बचत हुन्छ र त्यस धन आर्जनबाट त्यसको सुख सुविधा उपभोग गर्न सकिन्छ। हरेक साधनामा शक्ति रहेको हुन्छ। यदि हामीले विश्वासका साथ कुनै काम गर्ने हो भने पक्कै पनि त्यसबाट हामीलाई सकारात्मक प्रतिफल प्राप्त हुन्छ। तपाईँको आर्थिक अवस्था कमजोर छ, तपाईँ धन कमाउन चाहनुहुन्छ एवं पछिका लागि बचत गर्न चाहनुहुन्छ, तपाईँको धन सम्पत्ति कतै फसेको छ भने पनि यदि यो मन्त्र यहाँले विश्वासका साथ बिहान उठेर तपाईँले 108 पटक आफ्नो राशि अनुसार जप गर्नुभएमा पक्कै पनि यहाँको आर्थिक अवस्थामा सकारात्मक परिवर्तन आउनेछ। राशि अनुसार धन प्राप्तिका लागि जपिने मन्त्रहरू यस प्रकार रहेका छन्। मेष राशि। मेष राशिका व्यक्तिले ओम हनुमते नमः मन्त्र 108 पटक जप गर्नु शुभ हुनेछ। त्यसै गरी वृष राशिले ओम दुर्गा देव्यै नमः मन्त्र 108 पटक दैनिक जप गर्नु शुभ हुनेछ। मिथुन राशिले ओम गं गणपतये नमः मन्त्र 108 पटक दैनिक जप गर्नु शुभ हुनेछ। कर्कट राशिले ओम नमः शिवाय मन्त्र 108 पटक दैनिक जप गर्नु शुभ हुनेछ। सिंह राशिले ओम सूर्याय नमः मन्त्र 108 पटक जप गर्नु शुभ हुनेछ। कन्या राशिले ओम गं गणपतये नमः मन्त्र 108 पटक जप गर्नु शुभ हुनेछ। तुला राशिले ओम महालक्ष्मी नमः मन्त्र 108 पटक जप गर्नु शुभ हुनेछ। वृश्चिक राशिले ओम हम हनुमते नमः मन्त्र 108 पटक जप गर्नु शुभ हुनेछ। धनु राशिले श्री विष्णवे नमः मन्त्र 108 पटक जप गर्नु शुभ हुनेछ। मकर राशिले ओम सम शनिश्चराय नमः मन्त्र 108 पटक दैनिक जप गर्नु शुभ हुनेछ। कुम्भ राशिले ओम महामृत्युञ्जयाय नमः मन्त्र 108 पटक जप गर्नु शुभ हुनेछ। त्यस्तै गरेर मीन राशिले ओम गुरवे नमः मन्त्र 108 पटक जप गर्नु शुभ हुनेछ। हजुर, यसरी यहाँले साधना गर्नुभएमा पक्कै पनि सकारात्मक प्रतिफल प्राप्त हुन्छ र यहाँको आर्थिक अवस्थामा सकारात्मक परिवर्तन आउनेछ। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै उपयोगी अन्य भिडियोहरू पनि हामी प्रसारण गर्नेछौँ। हजुरको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।